म सम्पूर्ण पहाडवासीलाई बडा दसैँको शुभकामना भन्न चाहन्छु र सम्पूर्ण पहाडवासीलाई यो बडा दसैँ सक्षम होस्, सुदृढ होस् र हामी सबै पहाडवासीलाई बडा दसैँले नयाँ स्वरूप दियोस् भन्ने आशा राख्दै यो जुन चाहिँ चेयरम्यान्स कप भलिबल टुर्नामेन्ट चाहिँ हामीले किन खेलाएको भन्दाखेरि यो हाम्रो भावी पिँढी जो युथ अहिले हाम्रो अलिकति हामी भट्केको जस्तो देख्दैछौँ, उहाँहरूप्रति हामीले म्यासेज दिन चाहेको कि यी भावी पिँढीहरूलाई अहिले चलिरहेको यो ड्रग्सको प्रथा, यो ड्रग्सको जति बेला पनि इस्युजहरू चलिरहेको छ, यो कुरोहरूबाट अब हामी निक्लिएर जस्तो हामीले फुटबल खेलायौँ, जस्तो अब भलिबल खेलाउँदैछौँ, यो सबै चाहिँ उनीहरूलाई स्पोर्ट्सप्रति प्रोत्साहित गर्नु, स्पोर्ट्सप्रति उनीहरूलाई एट्र्याक्ट गर्नुको लागि र यो नराम्रो कुप्रति जुन चाहिँ छ योबाट बाहिर निकाल्नको निम्ति चाहिँ हामीले प्रोग्राम गरेको र हाम्रो नानीहरूलाई म्यासेज दिन चाहेको। जस्तो आज मैले स्टुडेन्टहरूलाई खालि यहाँनिर देख्दैछु, मैले इन्भाइट गरेको, खासमा उनीहरूको स्कुल चलिरहेको छ तर पनि मैले उहाँहरूलाई रिक्वेस्ट गरेर तपाईँहरूले स्टुडेन्ट पठाइदिनुहोस् भने, किनभने यो प्रोग्रामै it's meant for the students, meant for the kids, जो चाहिँ पनि अहिले 12देखिको 18 वर्षको बिचको उमेरमा छ उहाँहरूको लागि यो टुर्नामेन्ट हो। किनभने अब पहाडमा विशेष गरी यो ड्रग्सले धेरै इस्युजहरू क्रिएट गरिसक्यो र अब हामीले पहाडलाई ड्रग्स मुक्त गर्नुपट्टि नै लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
यो तपाईँहरूले अब ड्रग्स मुक्तको लागि जुन एउटा पहल छेडिराख्नु भएको छ है, विशेष यो प्रशासन पक्षबाट पनि उत्तिकै यसमाथि सक्रियता निभाइरहेको छ आफ्नो है। तर अब तपाईँहरूले यो पहल गाउँ समाजको यसमा कतिको जिम्मेवार दायित्व बन्छ, के लाग्छ गाउँ समाजको लागि?
अब हेर्नुहोस्, ड्रग्स भन्ने कुरा के भन्दाखेरि गाउँ समाज पनि इन्भल्भ भएर पनि नसक्ने भाइरस हो यो। यो भाइरस यस्तो खालको भाइरस हो, यो भाइरसले खाँदै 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 जान्छ, हामीले थाहा पनि पाएको हुँदैन। तर अहिले हामीले बुझ्नुमा आउँदाखेरि यो भाइरसले पहाडलाई धेरै खाइसकेछ। अब यो भाइरसलाई कहीँ न कहीँ त हामीले कोरोनाको इन्जेक्सन दिएको जस्तो त गर्नु पर्यो र अब कोरोनाको इन्जेक्सन त हामीले दिनुपर्ने भन्ने चाहिँ यो भाइरसको अगेन्स्टमा, ड्रग्सको भाइरसको अगेन्स्टमा चाहिँ यही सोसाइटीलाई, सोसियल सोसाइटीलाई, सोसियल स्ट्रक्चर्सलाई हामीले नयाँ म्यासेज दिएर, नयाँ एउटा समीकरणमा ल्याएर, खालि नयाँ परिवेश क्रिएट गरेर खालि हामीले गर्न सक्छौँ। र त्यो परिवेश क्रिएट गर्नको निम्ति यस्ता प्लेटफर्महरू हामीले गर्नुपर्छ जहाँनिर चाहिँ हाम्रो युथलाई इन्भल्भ गरेर। त्यही कारणले आज हामीले यो प्रोग्रामहरू गर्दैछौँ, जस्तो फुटबल खेलायौँ, जस्तो भलिबल खेलायौँ र यसरी नै भविष्यमा हामी धेरै अरू प्रोग्रामहरू पनि गर्नेछौँ ड्रग्स मुक्त दार्जिलिङको निम्ति।
के सम्भव होला त यो ड्रग्स मुक्त बनाउनु, पहाड बनाउनु? किनभने पहाड लक्षेपरै भिजिसक्यो भन्ने एउटा तपाईँले स्वयं भनिरहेको छ, यसलाई अब ड्रग्स मुक्त बनाउनुको लागि सम्भव रहला त भन्ने नि।
हेर्नुहोस्, नेपोलियनले भनेको थियो नथिङ is impossible. किन हुँदैन? Nothing is impossible. अहिले तपाईँको हेरेर गयौँ भने रिकभरी एडिक्ट्सहरू कति छ, ती रिकभरी एडिक्ट्सलाई पनि त हेर्नु पर्यो, उहाँहरूले गर्नु सक्दो रहेछ त। म रिक्वेस्ट गर्छु रिकभरी एडिक्ट्सहरूलाई पनि, उहाँहरूलाई पनि आइदिनुहोस्, यो आज हामीले जुन प्रोग्राम गरिरहेको छौँ यसमा सहभागी भइदिनुहोस् र तपाईँहरूले पनि म्यासेज दिनुहोस् कि हामीले गर्नु सक्छौँ, तपाईँले गर्नु सक्छ, सबैले गर्नु सक्छ र तिमीहरूले किन सक्दैनौ। ती भाइ बहिनीहरूलाई यो म्यासेज पनि दियोस् भनेर भन्न चाहन्छु।
यो ड्रग्स मुक्तलाई लिएर विशेष युवा पिँढीहरूलाई के अन्तमा जाँदा जाँदै सन्देश?
म सन्देश दिन चाहन्छु मेरो भाइ बहिनीहरू, तपाईँहरूले अगर ड्रग्सको सेवन गर्नुहुँदैछ भने तपाईँहरूले तपाईँलाई खालि प्रब्लममा हाल्नुभएको छैन, तपाईँको एन्टायर फ्यामिलीलाई प्रब्लममा हाल्नुभएको छ। एन्टायर फ्यामिली भन्नाले तपाईँको बाबा आमा, शाखा सन्तान, दाजु बहिनी सबैलाई एउटा यो भाइरस हो जुनले चाहिँ तपाईँहरू सम्पूर्णलाई यसले ग्रसित गरिरहेको हुन्छ। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु मेरो भाइ बहिनीहरू सबैजनालाई कि अब ड्रग्सबाट बाहिर हुनुपर्छ र यी ड्रग्स मुक्त दार्जिलिङपट्टि हामी लाग्नुपर्छ र say no to drugs and Darjeeling against drugs.
यो कति दिनको टुर्नामेन्ट हुन्छ?
यो तपाईँको 27 जस्तोसम्म हो।
अनि यो के प्राइज या ट्रफी?
हाम्रो छ तपाईँको ट्रफी छ, च्यालेन्ज कपको ट्रफी छ, तपाईँको यो के अरे प्राइज मनी छ, सबै छ हाम्रो।
विशेष यो टुर्नामेन्ट नगरपालिकाले गर्नको उद्देश्य चाहिँ के हो भनेदेखिको विशेष यो एन्टी ड्रग्स मुभमेन्ट अघि कति यो नसालु पदार्थहरूबाट चाहिँ हाम्रो युवा पिँढीलाई चाहिँ अलिकति जोगाउने अनि यसलाई मान्छेहरूलाई ज्यादा खेलकुद इत्यादि फिजिकल फिटनेसप्रति ध्यान दिएर चाहिँ यो नराम्रो आदतहरूपट्टि चाहिँ नजाओस् भन्ने उद्देश्यले चाहिँ यो गरिएको हो।
तपाईँहरूले आज चाहिँ चिफ गेस्टको रूपमा को कसलाई चाहिँ निम्ताउनु भयो?
चिफ गेस्ट रूपमा हाम्रो एडिसनल एसपी आउनुभएको थियो, हाम्रो अमर लामाज्यू हुनुहुन्छ, त्यसपछि हाम्रो विजय राईज्यू हुनुहुन्छ, अनि हाम्रो माथि काउन्सिलबाट सोनाम सरहरू आउनुभएको थियो। विशेष उहाँहरू नै जतिजनाले भ्याउनु भयो, किनभनेदेखिको आज यो घटस्थापना भएकोले गर्दा धेरै व्यक्तिहरू हामीलाई जसले बोलाएको थियौँ उहाँहरू पूजातिर कता कता व्यस्त हुनुहुन्थ्यो, र जतिले पनि भ्याउनु भयो उहाँहरू आइदिनु भयो।
त्यसो भए यो आजबाट सुरु गरेको कहिलेसम्म चाहिँ रहन्छ?
यो हाम्रो अब एक हप्ते प्रोग्राम हो, 29 तारिक यसको फाइनल हुन्छ।
कतिजना पार्टिसिपेट गर्नुहुन्छ, कतिजना 13वटा टिम।
जम्मा 13वटा टिम छ, 13वटा हजुर।
13वटा टिम चाहिँ दार्जिलिङ मात्रै हो कि बाहिरबाट पनि छ?
होइन, जस्तै आज यो प्रथम खेल जुन चाहिँ थियो, प्रथम खेल घुम अनि रम्बुक सिडर्स माझमा थियो। त्यस्तै गरिकन धेरै टाढोको त छैन टिमहरू, तैपनि यहाँ बाहिर बाहिर जति पनि अहिले सिङ्ला र अर्को कुन चाहिँ टिम छ यिनीहरू खेल्दैछन्। त्यसरी जति पनि टिमहरू आउन सके उनीहरूले भाग लिएका छन्।
जुन चाहिँ तपाईँहरूको एउटा थिम चाहिँ रहेको छ ड्रग्स मुक्त बनाउनुपर्छ भन्ने चाहिँ है, के लाग्छ यो ड्रग्स मुक्तको लागि यसले कतिको टेवा पुग्छ?
हजुर हजुर।
के
अब हामी त धेरै आशावादी छौँ यो मानिसहरूलाई यो जति पनि नराम्रो आदतबाट चाहिँ डिस्करेज गरेर फिजिकल मान्छे अलिकति फिजिकल एक्सर्साइजहरूपट्टि खेलहरूपट्टि गयो भनेदेखिको सायद यो नराम्रो आदतहरूबाट मुक्ति पाउँछन् होला।
पुलिस प्रशासनको पक्षबाट त उहाँहरूले आफ्नो यो पहल गरिरहेको नै छ। दार्जिलिङ नगरपालिकाले पनि अब खेलको माध्यमबाट तपाईँहरूले गरिरहेको छ, तर यसलाई जस्तै अब गाउँ समाजहरूलाई लिएर नगरपालिकाले यो माथि पनि काम गर्न सकिन्थ्यो कि भन्ने।
हजुर हजुर, त्यो बारेमा हामीले सोच्दैछौँ। हुन त हामीले कतिपय हाम्रो वार्ड काउन्सिलर्सहरूले आफ्नो आफ्नो समाजमा यो विषयमा अवेरनेस कामहरू गर्नु हुँदै नै छ र यो कामहरू भइ नै रहेका छ।
अन्तिममा जाँदा जाँदै यति बेला जति पनि यो चेयरम्यान कप हेरिरहेको छ है, जुन तपाईँहरूलाई म्यासेज दिइरहेको छ, यो म्यासेज हेरिरहनु हुने सम्पूर्ण विशेष चाहिँ युवा पिँढीहरूलाई चाहिँ के अन्तिममा सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। हामी त युवा पिँढीलाई यति भन्न चाहन्छौँ कि नराम्रो आदतहरूबाट बाँच्नुहोस्, जति सक्दो योबाट टाढै रहनुहोस्, आफ्नो फिजिकल फिटनेस, आफ्नो जति पनि स्वास्थ्यलाई ध्यान दिनुहोस् र युवा पिँढी अझ अगाडि बढोस्, खेलकुदमा धेरै इम्प्रुभ गरोस् भन्ने हामी सन्देश दिँदछौँ।
तपाईँलाई एउटा अन्तिम प्रश्नमा छुट्नुभएछ। विशेष यो जुन फाइनल तपाईँहरूको गेम रहन्छ नि, अन्तिम फाइनलको दिन चाहिँ गेस्टहरूमा चाहिँ को कसलाई निम्ताउनु भएको छ?
हजुर, अहिले त हामीले फाइनल लिस्ट बनाइरहेको छैनौँ, त्यो पनि अब यो दसैँको यो ठुलो चाडको यो मुखैमा परेको हुनाले गर्दा हामी लिस्ट बनाएर इन्भाइट त सबैलाई नै गर्छौँ, तर एक्ज्याक्टली को आउनु हुनेछ यो त्यति पक्का भइसकेको छैन।
गएको साल त फुटबलर श्याम थापालाई निम्ताउनु भएको थियो, यसपालि त्यस्तै प्लेटफर्मबाट कसैलाई देख्न सकिन्छ कि भन्ने?
हजुर हो, हजुर। अब हेरौँ, अब दार्जिलिङको कति अब पहिले प्रख्यात भलिबल प्लेयर्सहरू हुनुहुन्थ्यो, सायद उहाँहरू माझमा नै कसैलाई हामी बोलाउनेछौँ, त्यही नै सोचेको छौँ। धन्यवाद।